안녕하세요 여러분. 우리 오늘 군산 쪽으로 우리 팀장님 같이 가고 있었어요. 내일 휴무 있으니까 우리 내일은 바다 쪽으로 가려고요. 그래서 오늘 우리 군산에서 대전까지 가야 되는데 먼저 대전 가서 대전에서 기차 있고 여기 우리 사는 데는 기차도 없고 저기 가는 거 바로 가는 거 기차 없어서 여기서 갈 때 무조건 바꿔서 가야 되는데 우리 군산 쪽으로 가고 있었어요. 지금 시간 늦어서 우리 팀장님 너무 빨리빨리 운전하고 있었어요. 팀장님 같이 놀러 갈 때는 얼마나 재미도 있고 우리 팀장님하고 나하고 지금
야, 네팔 말로 해, 네팔 말로.
후년 됐어요. 후년.
씨, 무슨 씨.
네팔 말도 괜찮아요. 우리 팀장님 같이 갈 때는 한국말로 이야기해야 돼요. 맞아요, 안 맞아요, 팀장님? 팀장님, 외국 사람한테 일할 때 어때요? 기분이 좋아요? 아니면 팀장님 기분이 어때요? 좀 말해주세요.
나 운전 중이잖아. 씨.
나중에 나 집에 갈 때도 몇 년 뒤에도 볼 때 생각 나오잖아요, 팀장님 거. अनि हाम्रो ट्रेन चाहिँ अलिक ट्रेनको समय अलिक ढिलो हुने भएर चाहिँ एकदम स्पिडमा हामी चल्दैछौँ। 140, 120को स्पिडमा हामी हिँड्दैछौँ। 150को स्पिडमा हिँड्दैछौँ।
야, 그걸 왜 찍어, 너 씨.
यस्तो छ, ठिकै छ।
झन्डै थर्मल दृश्य 지금
हाम्रो स्पिड बढी छ। हाम्रो चाहिँ ट्रेन छुट्छ भनेर एकदम स्पिड चाहिँ कडा हुँदैछ। 160, 170को स्पिडमा गइँदैछ। बाटो पनि खतरा छ होइन। यस्तो दामी ठाउँमा छ। अनि अब हामी 군산역 지났어요? 군산역 지났어요. 우리 계속 앞으로 가고 있어요. र finally we are here Daejeon station. Vishnu, आजको यात्रा कस्तो भयो हल्का तिमीले सुनाइदेऊ त।
आजको यात्रा रमाइलो भइरहेको छ। अब हामी बिचमा जाँदै समुद्रको किनारमा जाँदैछौँ। अब यसपछिको चाहिँ अझै विशेष हुनेछ।
대천역, 우리 대천역에 도착했습니다. सो अब हामी बाहिर निस्किनुपर्ने हुन्छ यहाँबाट। आज हामीलाई हाम्रो कोरियनले धेरै सहयोग गर्यो नि त विष्णु।
आज
कोरियनले सहयोग नगरेको भएदेखि अब ड्युटी सकेर यति चाँडै यति बेला यहाँ आउन सकिँदैन थियो नि त, हामी सम्भव थिएन।
सम्भव थिएन।
अनि हामीलाई 2 घन्टा जस्तो छिटो भयो यहाँ आउनको लागि। र हाम्रो उहाँलाई चाहिँ धेरै धेरै विशेष धन्यवाद पनि दिन चाह्यौँ हामीले। हाम्रो चाहिँ अब भिडियोहरू चाहिँ कन्टिन्यू आउनेवाला छ है, होइन विष्णु?
हो, हाम्रो अब कन्टिन्यू आउँछ, तपाईँ हेर्नुहोला, सुझाव प्रतिक्रिया अब लास्टमा दिनु होला।
बास त्यति अहिलेलाई त्यति भन्दै गरौँ है त।
हेरिसकेपछि अहिलेलाई त्यति भन्दै है।
अब चाहिँ लगभग लगभग साँझ साँझ पर्न लागिरहेको छ। लगभग अहिले कति बज्यो भने 7:35 भयो। अब झमक्क साँझ पर्ने पर्ने बेला भइरहेछ। हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ कन्टिन्यू गइरहेको छौँ। अब यहाँ चाहिँ नाक्सी लेखिरहेको छ। नाक्सी भनेको चाहिँ बल्छी हान्ने ठाउँ हो। यहाँ बल्छीको सामानहरू किन्ने ठाउँ भनौँ न। अनि अब यहाँ नजिकै अब समुद्र आउन लाग्यो नि त। अनि समुद्रमा जाने, नाक्सी हान्ने, बस्ने, बल्छी खेल्दै बस्ने, रमाइलो गर्ने त्यो खालको ठाउँहरू यो चाहिँ। अनि यहाँ चाहिँ अब पर्यटकहरू पनि धेरै धेरै आउने गर्नुहुन्छ। अनि यहाँ हाम्रो असारको 15को जस्तो हिलो खेल्ने ठाउँ छ क्या, एउटा पर्व छ त्यो हिलो खेल्ने। त्यो चाहिँ कहिले हुन्छ भन्ने चाहिँ थाहा छैन, त्यहाँ गएपछि सायद थाहा हुनसक्छ। अब हामी त्यहाँ गएपछि त्यहाँको के कस्तो छ त्यही गएर अब हेरौँ नि त। यहाँ चाहिँ अब फेरि विभिन्न गेमहरू हुने रहेछ। अब गेम चाहिँ के कस्तो हो, बच्चा बच्चीहरू खेल्दैछन्, ठुलो मान्छे पनि पो हान्दैछन् त हौ। के यहाँ चाहिँ ए बेलुन फुटाउनु पर्ने रहेछ है यहाँ चाहिँ। ल है यहाँबाट हेरौँ है हामीले, टक्क यस्तो गरेर हेरौँ है। ओ my God, photo खिच्दैन।
सक्नु भएन हाम्रो नानीले होइन। यता के के रहेछ हेरिदिउँ न त। ल यस्तो रहेछ। ल फेरि
하나, 둘, 셋. 와!
ल गेमहरू पनि यस्तै यस्तै रहेछ। अब हामी आफै हामी नै खेल्ने खालको गेम चाहिँ कता छ अब हामी खोज्दैछौँ है त।
커가지고 서울대학교 법학과를 졸업해가지고 저기 서울대학교 법학과 졸업하고 저 서울에 있는 그 강남에 있는 대법원 판사 되거라.
यहाँ चाहिँ फेरि अर्कै खालको कार्यक्रम हुँदै रहेछ, एकछिन कार्यक्रम हेरिदिउँ न त। के बाजा साजा पनि छ होइन, के खालको कार्यक्रम हो, गीत सित गाउने हो कि एकछिन हेरिदिउँ।
그래가지고 와가지고 예, 옥정사 구경하면서 여자 먹는 사람 징역 5년씩 때려먹어. 알았지? 자, 판결은 네 맘대로 해. 하여튼 잘생긴 형님이 딱 멋있게 째려보고 있네. 자, 하여튼 그래, 그러면 한번 신나게 한번 가보자. 예, 뭘로 한번 갈까? 아이고, 너도 금방 배웠니? 아, 고마워. 응, 너도 커가지고 멋진 분이 되거라. 공부 열심히요. 아빠 말씀, 엄마 말씀, 할아버지, 할머니 말씀 부드러운 존경하고.
सबजना आफ्नो आफ्नो धुनमा है, सबैजना रमाइलो गर्दै हिँडिरहेछन्। कोही गीत गाउने, कोही नाच्ने, कोही हावा खाँदै हिँड्ने, यो खालको माहौल चाहिँ छ आजको यहाँ चाहिँ। अनि मान्छेहरू चाहिँ एकदम धेरै बढी नै आउनु रहेछ यो एरियामा पनि। सबैजना मान्छेहरू अब राति 9:30 10 बज्न आँटिसक्यो र पनि होइन मान्छेहरूको चहलपहल यति धेरै छ। यस्तो दामी दामी मान्छेहरू छन् होइन, सब यो घुम्न आएकै मान्छेहरू हुन्, यो वरिपरिको मान्छेहरू चाहिँ होइनन् होइन। यस्तो छ यहाँको माहौलहरू हेरौँ। अनि यहाँ माछा रहेछ, माछाको अवलोकन गरौँ न त हामी। माछा पनि हेरियो। अनि अब हामी यस्तो तरिकाले त जानुपर्छ। आफ्नै छ DJ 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 guys, DJ डिजेलाई पनि हेरियो एकचोटि। डिजे आफ्नै जोसमा दिइरहेछ होइन। अब त्यहाँ धेरै बेर बसेर अलगल नगरौँ होला डिजे अगाडि। त्यो तरिकाले यहाँनिर आफ्नै छ फेरि। यस्तो छ, कडा कडा माहौल छ। अब बेलुकाको अब धेरै बेर बस्नु हुँदैन होइन, अब हामी फर्किनु पर्ने हुन्छ। सी फुड्सहरू पाउने रेस्टुरेन्टहरू पनि यो वरिपरि धेरै छ। यो सब सी फुड्सहरू पाउने होइन, यो तपाईँहरूले देख्न सक्नुहुन्छ सब यो सी फुड्स पाउने रेस्टुरेन्टहरू हो। यस्तो छ, कटेज जस्तो रहेछ यो, दुईजना चारजना बसेर खाने, चार पाँचजना यहाँ मान्छे बोलाइरहेछ यो आइमाईले चाहिँ। आइमाई के भन्नु बिचरा आन्टी भनौँ न होइन, आन्टीले मान्छे कस्टमरहरू बोलाइराख्नु भएको छ, आफ्नै तरिकाले खाइराख्नु भएको छ। सबजना आफ्नो आफ्नो तरिकाले उता बच्चाहरूलाई नुहाइ धुवाइ गरिदिनेदेखि लिएर यस्तो छ यहाँको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ सुरक्षा के। राति अब जति बेलासम्म जता जे गर्दा पनि त्यस्तो भनौँ न असुरक्षित चाहिँ महसुस हुँदैन। यहाँ सबै मान्छेलाई सुरक्षा चाहिँ दामी छ, कसैलाई कसैको मतलब छैन होइन, कसैले कसैलाई त्यसरी हेप्ने ओर्ने यताउता त्यो खालको सोचै छैन। त्यही भएर जति बजेसम्म बसे पनि जति बेलासम्म रमाइलो गरे पनि यो चाहिँ यहाँको चाहिँ एउटा संस्कृति जस्तो चाहिँ झल्किन्छ क्या। यो चाहिँ एकदम राम्रो छ। अब जस्तै कुनै पनि सामानहरू अब हामीले यहाँनिर छोडियो हरायो भने पनि त्यसरी भेटेर पत्तो पाएर चाहिँ दिने खालको मान्छेहरू चाहिँ हुन्छन्। त्यो भएर यहाँनिर एकदम सुरक्षाको चाहिँ ग्यारेन्टी नै छ भनौँ न, त्यस्तो छ। भिडियो अलिक लामो होला जस्तो छ। अनि हामी चाहिँ अब बाइकहरूमा यताउता हिँड्ने अनि यो समुद्रको किनारमा चाहिँ एक राउन्ड लाउने भनेको बाइकको समय सकिसकेको रहेछ के। अनि 8 बजेदेखि चाहिँ नहुँदो रहेछ, त्यो चलाउन नपाउने रहेछ त्यो भाडाको बाइक चाहिँ। अनि हामीले बाइक चाहिँ आज नचलाउने, अब भोलि भयो भने भोलि त चलाइँदैन होला सायद, अब समुद्रतिरै गएर समुद्रमै के के गर्ने, कता खेल्ने, के गर्ने भन्ने हुन्छ। अनि आज यहाँ समय सकिएको कारणले हामीले त्यस्तो बाइकहरू कुदाउने, साइक्लिङहरू गर्ने चाहिँ पाइएन, र पनि ठिकै छ। माहौल ताति नै रहेछ भनौँ न, यस्तो छ। ल विष्णु, अब हामी फर्क्यौँ, ल जाऊँ ल, अब चाहिँ फर्किनुपर्छ होला। अनि अब अहिलेको चाहिँ माहौलहरू त्यस्तै त्यस्तै हो, खासै त्यस्तो विशेष केही छैन अहिले। अनि अब आज चाहिँ यो भिडियोलाई चाहिँ आजको यो पार्ट 1 भनौँ न, आजको यो चाहिँ पार्ट 1 को भिडियो चाहिँ यहीँनिर टुङ्ग्याएर फेरि अर्को भिडियो यसकै पार्ट 2 फेरि हामीले भोलि रमाइलो गरेको भिडियोहरू आउनेवाला छ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि अब त्यस्तो राम्रो यताउता भिडियो नबनाए पनि अब भनौँ न हिँडेको बेला, यसरी हिँडेको बेला यताउता रमाइलो ठाउँहरू, अब यहाँ यस्तो माहौलहरूको बारेमा यसो केही केही मैले जाने जतिको त भन्छु नि त होइन, त्यति यसो हेर्न पनि मिलो। अनि सब्सक्राइब गर्नुभयो भने तपाईँहरूकोमा पनि अब चाँडै हेर्न पाउनुहुन्छ नि त। त्यही भएर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियोबाट चाहिँ मैले आजको लागि चाहिँ बिदा हुनुपर्ने हुन्छ। हस् त, भोलि अर्को भिडियोमा फेरि तपाईँहरूसँग आउने बाचा गर्दै आजको भिडियोलाई चाहिँ यहीँ मैले अन्त्य गर्ने अनुमति चाहन्छु। हस् त, सबैजनालाई नमस्ते, bye bye, see you next video, see you next vlog.